नमस्कार, अब अमेरिका घुम्न आएको, घुम्न निस्क्यौँ है हामी बुढाबुढी। हेलो, यता आउन, कता छौ? ल हेलो, हाई गर, यस्तै छ। ल अब घुम्न निस्केका छौँ। सबैभन्दा पहिले चाहिँ हामी हाम्रो छिमेकी मिस्टर पार्करलाई भेट्न जाँदैछौँ। Hi Mister Parker, how are you? How oh, you are working? Look, he is my best friend, Mister Parker. Mister Parker.
Okay. Hey.
Yeah, we meet again.
Good to see you guys. Yes.
Yes.
Where are you going?
Yeah, we are going and she is my के भन्छ नि, behalf, my wife Parker. Parker हाम्रो साथी, उहाँको घर देखाउँछु है म। I will show your house.
Okay.
You do YouTube channel?
Huh?
I'm sending this in YouTube.
Okay. Okay.
यो मेरो साथी पार्करजीको घर। Nice house. Look, his garage is store. He's going to his store.
Yeah, I've got all my junk in there. Yeah.
Very nice, beautiful. Look, garden कस्तो राम्रो बनाएको छ हाम्रो पार्करजीले साथी।
Yeah.
रमाइलो छ, जे होस् खुसी लाग्यो है।
Yeah. Okay, come.
Left onto Moraga Avenue.
यसरी रोकेर साइड दिनुपर्ने, तर अगाडि आइरहेछ भने यो राम्रो छ सिस्टम। हाम्रो जस्तो मिच्ने हुँदैन है। रोकेर हेर्नै पर्यो।
At the light, turn left onto Moraga Avenue.
Moraga Avenue. कम्प्युटरले बोलिहाल्छ, जता जता बोल्छ त्यता गएपछि बाटो बोल्दै बोल्दैन, सेटिङ मिलाएपछि।
In half a mile, use the right lane to take the California 13 ramp to Berkeley. California 13 ramp, then merge onto California 13 North.
घरबेटीको घर यतैबाट हो।
हो?
हजुर। यताबाट तल जाने अनि माथि डाँडा डाँडा डाँडा।
ए, टाढै रहेछ त।
ठिकै छ, 5 मिनट भयो।
5 मिनट यहाँ टाढो।
Montclair, welcome to Montclair.
हो, यहाँबाट हाइवे मिट भयो।
मोन्टक्लेयर भन्ने रहेछ, अनि लिगेट ड्राइभ भन्ने मलाई त केही पनि थाहा थिएन।
साना सडकबाट हामी निस्क्यौँ हाइवेमा।
हजुरको मन्टक्लेयर भनेर चाहिँ मोन्टक्लेयर भने जस्तो,
Continue on California 13
हो।
अनि लिगेट ड्राइभ भनेर चाहिँ मार्ग लालीगुराँस
North for 1 mile.
ए अँ, मार।
मार्ग।
ल अझ ठुलो हाइवे भेट्यो फेरि। ल
पार्करको चाहिँ काम गर्ने हो।
एसिया लेसन जस्तो बनाउँदो रहेछ।
यस्तो हो कि के अरे,
यो बत्ती रहेछ, लेन चेन्ज गर्दाको बत्ती बालेको।
Use the right two lanes to turn slightly right onto the I-580 West ramp.
ऊ एक्लै बस्छ, एक्लै बस्छ, उसको परिवारमा कोही छैन, सबैजना मरेर गएपछि अब अलिअलि टेन्सन भएर मान्छेलाई त्यो त भइहाल्छ नि, होइन?
हो, त्यो भयो के ए, त्यही भनेको मैले अलि मानसिक समस्या छ भन्ने।
Continue on I-580 West for 1 mile.
मानसिक समस्या त सुन्दाखेरि कस्तो डर लाग्यो, मानसिक समस्या।
आका के भन्छ फ्लाइओभर ब्रिज माथि हो। यतापट्टिको सिटी यस्तो छ, अमेरिकाको सिटीहरू।
अल्बानी।
अल्बानी।
हजुर, यो पनि एकदम महँगो ठाउँ हो अल्बनी।
के रे? तिमी आएर बसेको ठाउँ यो कहाँ अरे? यो डाँडामा?
ऊ त्यो डाँडामा एउटा पिङ्क कलरको घरमा, ऊ त्यहाँ देखिएको पिङ्क कलरको घर।
त्यो रुख डाँडामा।
अब दुई तिनवटा पिङ्क कलर छ नि, कुन चाहिँ पिङ्क कलर अब?
हजुर, त्यो रुख भएको ठाउँमा हो। त्यो पिङ्क कलरको घरमा बसेको। यो चाहिँ अल्बनीको डाँडा भन्छ, यो पनि धनी न धनी बस्ने डाँडा हो।
ए तिमी पनि धनी थियौ नि त्यतिखेर त।
म त भाडामा बसेको।
कसरी बस्छ त?
कहाँ बस्छ?
सुरुमा आउने बित्तिकै त्यो पिङ्क कलरको
सुरुमा
ए,
कहाँ बस्छ?
कस्तो राम्रो ठाउँ रहेछ है सन्त।
In a half mile, take exit 14A onto Central Avenue toward El Cerrito.
आहा, ठ्याक्कै यतातिर जङ्गल पनि सुरु भयो।
यो त जङ्गल होइन?
जङ्गल।
के अरे उसको भाइ।
यो जङ्गल होइन यो?
यो हजुर जङ्गल जस्तो पार्क जस्तो, यतै बस्छ।
पहिला कहाँ बस्ने? यतै हो।
सनफ्रान्सिस्को सिटी भित्रको यो बे एरिया समुद्रको किनारा नजिकमा एलसिटी भन्ने ठाउँ। यहाँ चाहिँ प्रायः जसो सबैको नेपालीहरूको बढी बसोबास रहेछ। अन्तभन्दा जुन ठाउँ हामी बस्थ्यौँ त्योभन्दा अगाडि जस्तै यहाँहरू इन्डियन नेपाली ग्रोसरीको पसल रहेछ। उता असन बजार, अब हेरौँ न असन बजार के रहेछ यता छिरेर। म्याडम नमस्कार है, मैले कोर काटिहालेँ। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम लिली श्रेष्ठ।
ए घर चाहिँ कहाँ? यहाँ यहीँ नेपालमा चाहिँ धादिङ?
धादिङ।
धादिङ कुन ठाउँ त?
मेरो सिरान बजार हो।
ए धादिङ बेसी उसमै हो? ए ए ए नौबिसे।
माइती हो, बुढाको घर चाहिँ नौबिसे।
ए ल, त्यहाँ देख्ने बित्तिकै असन बजार देख्ने बित्तिकै हामीलाई चाहिँ बडा खुसी लाग्यो क्या, नेपालमा आयो कि क्या भएर। मेरो ए
औँसी सेल बनाएको एकदम मिठो लागेको
ए उहाँले बनाउनु भएको हो? ए ल, फेरि सेल चाहिन्छ है, फेरि चाहिन्छ। यो नेपालीहरूको स्टोर बडा राम्रो रहेछ। ए भुजिया सुजिया नेपालकै आउने, सिन्की गुन्द्रुकहरू के के छन्, राम्रो रहेछ। ए चामल ग्रोसरी। अब त्योभन्दा ए रमपम छँदैछ नि, यता आयो रमपम, चाउचाउ, वाइ वाइ, यो नेपालबाट ल्याएका सिलौटोहरू सबै थोक राख्नु भएको छ उहाँले। यतातिरको यतिकै छ। नेपाली चिजबिजहरू चाहिँ खाँचो छैन, खालि के भने महँगो चाहिँ छ डलर, तर सामान चाहिँ पनि पाइने। अघि यही बाटो गएको जस्तो लाग्यो होइन?
Turn left onto the I-80 West ramp.
Highway यो माथिल्लो लेन चाहिँ तिनजनाभन्दा बढी चढाएछ भने जान पाइयो होइन, लास्टको बायाँपट्टि।
In 2 miles, take exit 11 for University Avenue toward Berkeley.
ओहो, जाम छ कि अगाडि? यसले रातो देखायो त यहाँ त होइन कम्प्युटरले, यो लामो जाम जान्छ। जति ठुलो बाटो त्यति धेरै गाडी, जति बाटो भए पनि जाम चाहिँ भइहाल्ने फेरि। यो चाहिँ पार्क रहेछ, पुरा सहरको बिचमा खाली ठाउँ। यो त साइकलको बाटो बनाइदिएको छ, साइकल चलाउने, घुम्ने, वाकिङ गर्ने। हो माथि चङ्गा उडाइरहेका छन् केटाकेटीहरू। चङ्गा कस्तो राम्रो सिस्टम, गाडी पनि टक्कै त्यहाँ पार्किङ गरेर मिल्ने पनि बनाइदिएको। सारी प्यालेस चाहिँ इन्डियनको रहेछ क्या हो होइन?
हजुर।
धेरै छन्, धेरै छन्।
Turn right onto Arlington Boulevard. Continue on Arlington Boulevard for three-quarters of a mile.
यो देखिएको चाहिँ सनफ्रान्सिस्कोको बे एरिया। बे एरिया भनेर समुद्रको भङ्गालो जहाँ आएको छ त्यसभित्रको पर्ने बर्कली, ओकल्यान्ड लगायतका ठाउँहरू। नजिकबाट हेरौँ अझै यसरी देखिएको छ पर परसम्मको भागहरू। अझ नजिकबाट हेरौँ, यस्तो छ ठाउँ। यहाँ हेर्नको लागि चाहिँ मान्छेहरू परबाट आउँदो रहेछन्, गाडीहरू पार्किङ यसरी यहाँ बसेर हेर्न आउने मान्छेहरूको भिडभाड।
Continue on Fish Ranch Road for three-quarters of a mile. In half a mile, merge onto California 24 West.
अन्त सान जोसेको डाँडा देखियो।
के देख्नु?
सान जोसेको डाँडा क्या।
सान जोसेको?
त्यस्तो डाँडा, त्यस्तो डाँडा छ नि त यहाँ।
In 1.5 miles, take exit 5A for Hayward toward California 13 South. In half a mile, take exit 5A for Hayward toward California 13 South.
यो संसारको अहिलेको गन्तव्य रहेको अमेरिका। अब यहाँ नेपालीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। कोही साथीहरू तार पनि छिरेर आउनुभएको छ। धेरैजसो साथीहरू नेपालीहरू सही तरिकाले आउनुभएको छ। कोही असाइलम क्लेम गरेर बस्नुभएको छ, कोही अध्ययनको भिसामा बस्नुभएको छ। विभिन्न किसिमको आफ्नो हैसियत अनुसारको रोजगारी पनि पाउनुभएको छ। खुसी लाग्छ। हामीले एकजना नेपाली भेट्यौँ, उहाँले भेट्दाखेरि खुसी लाग्यो। उहाँको व्यापार फर्स्ट आएको रहेछ, फर्स्ट आओस्, अझ फर्स्ट आओस्, उहाँलाई शुभकामना छ। यसै गरी अब नेपालमा पाइने सबै सामग्रीहरू यहाँ पाइन्छ भनेपछि यो अब नेपालै जस्तो रह्यो। साथीभाइहरू टन्नै छन्। त्यस पछाडि अब चाडबाड आउँछ, रमाइलो गरिन्छ उहाँहरू आफू आफू मिलेर। भनेपछि अब क्रमशः नयाँ पिँढी नेपाल फर्कन्छ, नेपालमा आउँछ। अब त्यो सोच्नतिर हामीले पनि क्रमशः छोड्नुपर्ने अवस्था हो कि भन्ने चाहिँ लाग्छ। जे होस्, उहाँहरूको अमेरिका बसाइ सुखमय रहोस्, नेपाल नबिर्सनुहोस् भन्ने कामनासम्म हाम्रो हो। र यसरी एउटा हामीले यो बे एरिया घुमेका छौँ, हेरेका छौँ। बे एरिया भनेको चाहिँ यो सान फ्रान्सिस्को सिटीको बिचमा एउटा प्रशान्त महासागरको समुद्रको भङ्गालो छ ठुलो। त्यसदेखि यता पूर्वपट्टि सर्लक्क धेरै ठुलो लामो एरियामा समतल जमिन छ र केही पहाडहरू पनि छन्। त्यो वरिपरिहरू नेपालीहरू लगायत खास यो अन्य विभिन्न क्षेत्रका, जस्तो खास गरी मेक्सिकन पनि बढी देखिन्छन् यहाँ। मेक्सिकन भन्नाले गलत अर्थ नलागोस्, स्पेनिस ल्याङ्ग्वेज बोल्नेहरूको बाहुल्यता पनि रहेछ यहाँ। चाइनिजहरूको सङ्ख्या पनि ठुलो छ, चाइना टाउन नै छ यहाँ। लगायतका कुराहरू हेर्दाखेरि रमाइलो लाग्यो। अब हामी घुम्न आउनेलाई राम्रै लाग्दो रहेछ भने बस्न त राम्रै लाग्ला। सबै नेपालीहरूको अमेरिका बसाइ सुखमय रहोस् भन्ने कामना गर्दै मैले यो अहिलेको भिडियो बिट मारेको छु। यहाँहरूको ले मलाई इन्करेज गर्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब समेतको आशा राख्दै बिदा लिन्छु अहिलेको लागि। नेक्स्ट एपिसोडमा भेटौँला। जय नेपाल।